94 मेगाहर्जबाट प्रसारित सूर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। गत चैत्र 1 गते शनिबार साँझ अकस्मात बर्सिएको असिना पानीले जिल्लाका केही भूभागहरूमा अकल्पनीय क्षति पुर्याएको छ। सबैभन्दा बढी क्षति खेपेको शीतगंगा नगरपालिकाको केही बस्तीहरूमा चौपायालाई खुवाउने घाँसको समेत अभाव हुनुका साथै स्थानीयहरूलाई बिहान साँझ जोहोको माध्यम गर्न समेत कठिनाई बनेको छ। यसै विषयसँग केन्द्रित भई केही समय अगाडि हामीले शीतगंगा नगरपालिकाका नगर प्रमुख सूर्यप्रसाद अधिकारीसँग टेलिफोनमा कुराकानी गरेका थियौँ। प्रस्तुत छ नगर प्रमुख अधिकारीसँग गरिएको कुराकानी। मेयर साहब, यहाँलाई स्वागत छ सूर्योदय समाचारमा।
धन्यवाद।
असिना पानीले तपाईँको नगरपालिकामा के कस्तो प्रभाव पारेको छ बताइदिनुहोस् न।
सबभन्दा पहिले म रेडियो सूर्योदय एफएमलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि अहिले शीतगंगा नगरपालिकाको विभिन्न वार्डमा पर्न गएको क्षतिको बारेमा असिना पानी जुन भीषण वर्षाबाट विभिन्न टोल बस्तीमा अहिले हाम्रो जुन कृषि उपज अनि जुन अनि मानवीय क्षति, भौतिक क्षति को हामीले यकिन गर्ने अवस्था नभए, क्षतिको यकिन गर्ने अवस्थामा हामी पुगेका छैनौँ। तर पनि हामी अकल्पनीय रूपमा जुन भीषण वर्षा, असिना पानीसहितको वर्षा भयो, यो हामीले बुझ्दा हामीले जान्दासम्म यस्तो अवस्था देखिएको थिएन र हाम्रो पुर्खा, हाम्रो बाबुबाजेहरू अहिले जुन विद्यमान अवस्थामा हुनुहुन्छ उहाँहरूलाई बुझ्दा पनि त्यो इतिहासमै यो नघटेको घटना हामीले बेहोर्नु पर्यो। यसबाट हाम्रो प्रशस्त धनछेनको क्षति भएको छ। यसरी हामी शीतगंगा नगरपालिका यसरी गुज्रिरहेका छौँ।
जस्तो कि मेयर साहब, यति बेलासम्म क्षतिको अभिलेख लिनुभएको भए जानकारी गराइदिनुहोस् न।
अहिलेसम्म हामी शीतगंगा नगरपालिका वडा नम्बर 3, 4, केही 5 र 12 को केही भूभाग र 2 र 13 मा अहिले जुन वर्षाका कारण, भीषण वर्षाका असिनाका कारणबाट क्षति भएको हामीले देखेका छौँ। 3 र 4 वार्डमा पूर्ण रूपमा क्षति भएको छ भने अरू वार्डमा आंशिक रूपमा क्षति भएको विवरण हामीलाई प्राप्त हुँदैछ र अहिले हामी हाम्रा यो विवरण लिने काम वार्ड कार्यालय मार्फत हामीले सूचना जारी गरेर सूचना अगाडि बढेको छ र हाम्रा जुन भोग्नु भएको छ, क्षति भोग्नु भएको छ, सबै जनताहरूलाई हामीले आह्वान गरेर त्यहाँ विवरण भर्ने काम प्रारम्भ भइरहेको छ।
स्थानीय समस्या समाधानका लागि तपाईँहरूबाट के कस्ता पहल कदमीहरू भइरहेका छन् र हुँदैछन् बताइदिनुहोस् न।
सबैभन्दा पहिले अहिले वास्तविक रूपमा हाम्रो क्षति के कसरी भएको हो भन्ने जानकारीका लागि एउटा भिडियो डकुमेन्टको आधारमा हामीले सबै चित्र खिच्ने काम, फोटो खिच्ने काम, छायाङ्कन गर्ने काम हामीले प्रारम्भ गऱ्यौँ सर्वप्रथम पहिले। त्यसपछि हामी लगत्तै विपद व्यवस्थापन समितिको बैठक बस्यौँ र हामीले केन्द्रीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार र स्थानीय निकाय, जिल्ला र सबै राजनीतिक पार्टी सङ्घ सबै सरोकारवाला सम्पूर्ण सङ्घ संस्थाप्रति हामीले आह्वान, सहयोगको लागि आह्वान गऱ्यौँ र मैले आफूले प्रेस विज्ञप्ति मार्फत सबै जानकारी पनि गराइसकेको छु।
मेयर साहब, अन्त्यमा थप केही भन्न चाहनुहुन्छ कि?
यो विषम परिस्थितिमा मैले हाम्रो विज्ञप्ति मार्फत राखिसकेको छु र यो राष्ट्रिय विपत्तिको रूपमा हामीले यसलाई लिएका छौँ र जिल्ला प्रशासन कार्यालय मार्फत पनि यो चाहिँ अस्ति विपद व्यवस्थापन समितिको बैठक मार्फत पनि यसलाई राष्ट्रिय रूपमा अगाडि लिएर जानुपर्छ। ठुलो जनजनको क्षति भएको छ, मानवीय क्षति भएको छ, भौतिक क्षति भएको छ। यसलाई चाँडोभन्दा चाँडो सबै पक्षबाट यसलाई त्यो क्षतिपूर्ति जसरी चाहिँ दुःख बेहोरिरहेको छ यो हाम्रो समाजले, हाम्रो जनताले बेहोर्नु परेको छ, यसलाई सबै क्षेत्रबाट सहयोगको आशा हामी गरेका छौँ र यसरी चाँडोभन्दा चाँडो राहत दिने प्रक्रिया अगाडि हामीले थालनी गर्न सक्यौँ भने केही घाउमा मलम लाग्ने जस्तो काम हामीले प्रारम्भ गरेको ठहर्नेछ र सबैसँग हाम्रो अनुरोध छ, आग्रह छ, यस्तो जुन मानवीय र जुन आर्थिक क्षति भएको छ, जुन भौतिक क्षति भएको छ, यसलाई सबै क्षेत्रबाट गम्भीर रूपमा यसलाई लिएर हामीले यस्तो विपत्तिको सामना हरेक ठाउँमा बेहोर्दै आउनु परेका छौँ। भूकम्पमा हाम्रो चाहिँ जुन हामीले क्षति भोग्नु पर्यो, त्यस्तै क्षति अहिले हामीले यसरी जुन शीतगंगा नगरपालिकाका केही भूभागमा त्यस्तो भीषण असिनासहितको वर्षाले ठुलो धनजनको क्षतिसँगै हामीले मानवीय एकजना सानो बच्चा पनि ज्यान गुमाउनु परेको छ, धेरै भौतिक क्षति भएको छ, घर टहराहरू ढलेका छन्, पशु चौपाई जस्तो अहिले कुखुराका फर्महरूमा धेरै पशु पन्छीहरूको नाश भएको छ।
यसरी हामी शीतगंगा नगरपालिकाले अहिले जुन क्षति बेहोर्नु भएको छ, यो दुःखद घडीमा हाम्रो स्थानीय जनताहरूलाई पनि संयम भई अगाडि बढ्न आग्रह गर्दै र मैले विभिन्न सङ्घ संस्था र सङ्घ प्रदेश र स्थानीय तहको सबै सहकार्य गरेर अगाडि बढ्ने प्रयत्न गरिरहेको छु। र अहिले हामी जसरी हामी शीतगंगा नगरपालिकाको 76-77को जुन बजेटमा हामीले यस्तो अकल्पनीय घटनाको बारेमा हामीले त्यस्तो बजेट हामीले राखेका थिएनौँ। केही सीमित पैसा विपद व्यवस्थापन समितिका राखेका थियौँ। केही सीमित पैसाले हाम्रो यो अहिले हामी जुन राहत दिने क्रममा हामी पर्याप्त नभएकोले सबै क्षेत्रबाट सङ्घ र प्रदेश सरकारसँग हामीले आह्वान गरेर चाँडोभन्दा चाँडो यसलाई राहत प्रक्रियामा अगाडि बढाउने भनेर यही चैत्र 7 गते जिल्ला स्थित सम्पूर्ण राजनीतिक पार्टीका प्रतिनिधिहरू, सबै सरकारवाला सङ्घ संस्थाहरू, मान्य सदस्यहरू सबैलाई हामीले आग्रह गरेका छौँ र मिटिङ बस्दैछ र यस मिटिङबाट केही टुङ्गोमा पुगेर चाँडोभन्दा चाँडो राहतको प्रक्रिया अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ।
व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछौँ मेयर साहब।
धन्यवाद। मलाई पनि जुन शीतगङ्गाको बारेमा दुई कुरा राख्ने, केही कुरा राख्ने जुन मलाई समय दिनुभयो, यसको लागि पनि रेडियो सूर्योदयप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।